दशैं अवधिभर सुनसान रहेको राजधानीका सडकमा बिस्तारै सवारीको चाप बढ्न थालेको छ। केही पसलहरू पनि खुल्न थालेका छन्। फुलपाती अर्थात् सप्तमीदेखि दशमीसम्म लगभग शून्य रहेको राजधानीमा बिस्तारै मानिसको चहल पहल पनि बढ्न थालेको छ। यो सालको दशैं सुरु हुनु 3 साता अघिदेखि नै भारतले गरेको नाकाबन्दीका कारण सर्वसाधारणले सास्ती बेहोर्नु पर्यो। तर नेपालीले नाकाबन्दीको कुनै परवाह नगरी दशैं भने मनाए।
यो नाकाबन्दी र गाडीको अभावले, पेट्रोलको अभावले अलिक खल्लो भए तापनि यसपालि पनि आफन्त मान्यजनहरूसँग टीका थापेर मनाइयो। मेरो खास घर चाहिँ पूर्व हो, तैपनि त्यहाँ गाडीको अभावले जान नसके पनि काठमाडौँमै रमेर बसेका छौँ।
भारतले लगाएको अघोषित नाकाबन्दी अनि पेट्रोलको हाहाकार लगायतका कुराहरूले तथापि अब आफन्तहरू इष्टमित्रहरू भेला भएर खानपान गर्ने, टिकाटालो गर्ने त्यो हिसाबले सामान्य मात्रै रह्यो।
भारतको नाकाबन्दीका कारण इन्धन अभाव हुँदा पर्याप्त सवारी साधन गुड्न सकेन, जसको कारण सर्वसाधारण कष्टकर यात्रा गरेरै राजधानी फर्कने र बाहिरिने गरिरहेका छन्। तर राजधानीको चहलपहल पूर्ववत अवस्थामा आउन भने तिहार सकिनै पर्छ। राजधानीबाट आआफ्नो जन्मघर पुगेका मानिसहरू दशैं मनाएर राजधानी फर्के पनि दशैं लगत्तै आउने तिहार, छठ लगायतका चाडपर्वका कारण पनि पुनः जन्मघर पुग्ने र कतिपय तिहार मनाएर मात्र राजधानी फर्कने कारणले पनि राजधानीको चहल पहल पुरानै अवस्थामा आउन भने अझै समय लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।